सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि मर्सी फाउन्डेसनलाई thank you so much भन्न चाहन्छु, किनभनेदेखि एभ्री विक तपाईहरुले मलाई प्रभुको सेवाबाट सेवा गर्नलाई, यहाँहरूको सेवा गर्नलाई जुन प्रकारको समय मन दिनुभएको छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तर मैले त जहाँ प्रचार गरे तापनि मेरो जुन सिरिज छ त्यो सिरिजबाट नै म जाने गरेको छु। त्यसकारणले आज पनि फेरि पनि हामी प्रेरितको पुस्तकमा छौँ। प्रेरितको पुस्तकबाट नै हामी जाँदछौँ। यहाँहरूको माझमा आज प्रेरितको पुस्तकको 6 अध्यायमा हामी पुगेका छौँ। 6 अध्यायको आजको हामी 6 अध्यायको 11 देखि 15 पदसम्मलाई आज हामी हेर्नेछौँ। र आजको वचनको भाग रहेको छ 56। अनि यो 56 भागमा आज यहाँहरूको माझमा परमेश्वरले कुन प्रकारको वचन हाम्रो माझमा दिनुभएको छ म त्यो बताउन चाहन्छु। र आजको वचन 11 देखि 15 सम्म यसरी लेखिएको छ। तब तिनीहरूले गुप्तमा मानिसहरूलाई उक्साएर यसो भन्न लाए, मोशा र परमेश्वरको विरुद्धमा यसले निन्दात्मक कुरा बोलेको हामीले सुन्यौँ। तब तिनीहरूले जनता, धर्मगुरु र शास्त्रीहरूलाई भड्काए र तिनीहरूलाई हमला गरे र पक्रेर महासभामा ल्याए। तिनीहरूले यसो भन्ने झुट्टा साक्षीहरूलाई अघि सारे, यस मानिसले पवित्र स्थान र व्यवस्थाको विरुद्धमा कुराहरू बोल्न छोड्दैन, किनभने यसले यसो भनेको हामीले सुन्यौँ, नासरतका येशूले यस ठाउँलाई नाश गर्नेछ र मोशाले हामीलाई दिएका रीतिथिति पनि बदली गरिदिनेछ। त्यस्तै गरिकन 15 भनिएको छ, महासभामा बसेका ती सबैले तिनीहरूलाई निहालेर हेरे र तिनको मोहडा स्वर्गदूतको मोहडा जस्तै देखे। परमेश्वरको वचन पढाई र सुनाइमा सबैलाई आशिष मिलेको होस्। आजको यो वचनको शीर्षक तपाईहरुको माझमा रहेको छ, the rulers power is defeated, अथवा शासकको शक्ति पराजित भएको। शासक जो सर्वशक्तिमान हुँ भनेर बसेका हुन्छन् देशमा, तिनीहरूको शक्ति पराजित भएको कुराहरू हामी पाउँदछौँ। र हामीले यो वचन सुन्नुभन्दा अगाडि हामीले योभन्दा अगाडिको वचनहरू पनि केही मात्रामा बुझ्नुपर्ने आवश्यक पर्दछ। कुन अवस्थामा यो वचन भनिराखेको छ भन्ने कुराको पृष्ठभूमि आज हामी थोरै केही मात्रामा हेर्नेछौँ। र यसमा हामीले हेर्ने हो भनेदेखि पहिलो पददेखि, यानि कि 6 अध्यायको पहिलो पददेखि नै हामीले हेर्ने हो भनेदेखि त्यहाँनिर के छ भने, जब जब पत्रुस प्रेरितले काम गरिराखेका थिए, सेवा गरिराखेका थिए, त्यहाँ अचानकमा चाहिँ के भयो भनेदेखि हननिया र सफिराको समस्याको कारणले गर्दाखेरि अनि त्यहाँ उनीहरूले कुटाई खानु पर्यो, यानि कि प्रचारको लागि कुटाई खानु परेको अवस्था छ। र त्यसपछि आएर के भने मानिसहरू एकदम मिलेर बसिरहेका थिए मण्डलीमा, तर त्यहाँ चाहिँ गनगनका कुराहरू सुरु भए। त्यो गनगनका कुराहरू सुरु हुनु भनेको मतलब हेलनिस्टिक र हिब्रू संस्कृतिका बीचमा चाहिँ एउटा के भनेदेखि गडबड सुरु भएको कुराहरू हामी पाउँदछौँ। अनि त्यहाँ चाहिँ खानेकुराको कुराहरू, सेवा पुगेन भन्ने कुराहरूको एउटा कम्प्लेन आएको हुनाले गर्दाखेरि त्यहाँनिर त्यो कम्प्लेनलाई के भनेदेखि हटाउनको लागि, अर्थात् त्यो कम्प्लेन चाहिँ केबाट आएको छ त भन्दा त्यो चाहिँ ग्रिकमा भएका जति पनि विदेशी प्रवासमा रहेका हिब्रूहरू अथवा यहुदीहरू जुन चाहिँ पेन्टिकोसमा आफ्नो देशमा आएपछि उनीहरूले पेन्टिकोसको प्रचार र त्यो आश्चर्य कर्म देखेको कारणले, सुनेको कारणले, उनीहरू विश्वासी भएको कारणले, उनीहरू इजरायलमै बसेको कारणले, उनीहरूलाई खानेकुराहरू बस्ने ठाउँ नभएको कारणले गर्दाखेरि त्यहाँको मानिसहरूले खानेकुरा त बन्दोबस्त मिलाउँदथे र हुँदै गर्दै जाँदा हजारौँ मानिसहरूको त्यो चर्च भइसकेको थियो। त्यो अवस्थामा चाहिँ कस्तो सम्भव भयो त त्यहाँ भनेदेखि कतिपय अवस्थामा कसलाई खानेकुराहरू पुग्न नसकेको अवस्था पनि देखियो। विशेष गरेर यो चाहिँ के भनेदेखि हिब्रू का मानिसहरू त होइन, तर ग्रिकका मानिसहरू अथवा ग्रिकबाट आएका ग्रिक भाषा, ग्रिक संस्कृतिमा बोल्ने मानिसहरू जति छन् ती यहुदी नै हुन्, विदेशबाट आएका प्रवासीहरू, उनीहरूका विधवाहरूले कम्प्लेन गरेको हुनाले गर्दाखेरि त्यो कम्प्लेन उनीहरूको कम्प्लेनको कारणले गर्दा चर्च डिभिजन हुने सम्भावना पनि देखिएको कारणले गर्दाखेरि र परमेश्वरको चाहिँ के भनेदेखि सुरुको मण्डलीमा यस्तो प्रकारको डिभिजन अथवा सुरुमा भेदभावको कुरा आएर त्यसैमा शैतानले खेल्ने समय खोजिराखेको अवस्थाले गर्दाखेरि त्यहाँ चाहिँ के भएको थियो त भन्दाखेरि 7जना मान्छेहरू डिकनहरू छानिएको थियो। प्रियजनहरू, ती 7जना मानिसहरू छानेको थियो। कस्ता त भन्दाखेरि सबैले आदर पाएका, आत्माले भरिएका, विश्वासले भरिएका मानिसहरू 7जना छानिएका थिए। ती 7जना मानिसहरू मध्ये आफ्नो काम त्यहाँ चाहिँ के भने भौतिक रूपमा सेवाकाई गर्नको लागि छानिएको थियो। तर भौतिक रूपमा सेवाकाई गरिसकेपछि पनि त्यहाँ एकजना मानिस निस्किएको छ, त्यो उसको नाम हो स्तिफनस भन्ने हो। त्यो स्तिफनसले चाहिँ के गरेको छ त भन्दा मानिसहरूको बीचमा परमेश्वरको वचन पनि प्रकाश गरेर त्यो सुसमाचार प्रचार अथवा चाहिँ त्यहाँ के भने त्यहाँ सभाघर नजिक गएर अथवा सभाघरमै गएर चाहिँ प्रचार प्रसार गरेको कुराहरू हामी पाउँदछौँ। यो मानिस को थियो त? त्यो के भन्छ स्तिफनस भन्ने मानिस को थियो त भन्दाखेरि यो प्योर हिन्दू के प्योर चाहिँ के भनेदेखि यहुदी पनि होइन, प्योर चाहिँ के भनेदेखि ग्रिक पनि होइन भनेर हामीले बुझ्न सक्छौँ। अर्थात् ऊ जन्मले यहुदी हो तर बसोबासले ग्रिक हो। भन्नुको मतलब के हो त भन्दाखेरि जसरी पत्रुसहरूले अरू मानिसहरू अन्य जातिहरूले छोएको खानु हुँदैन भन्ने मनस्थिति, अन्य जातिको घरमा जानु हुँदैन, अन्य जातिको देशमा जानु हुँदैन भन्ने जुन प्रकारको एउटा संस्कृति थियो, त्यो संस्कृतिभन्दा छुट्टै संस्कृतिको मान्छे स्तेफनस थियो। किनभने ऊ चाहिँ बाहिर देशमा बस्थ्यो, बाहिर देशमा बस्दाखेरि बाहिरको मानिसहरूसँग नि खान्थ्यो। अनि त्यसपछि ग्रिक संस्कृति उसले मानेको थियो। ग्रिक संस्कृति अनुसार धर्म मानेको भनेको होइन, त्यहाँको चालचलन अनुसार ऊ जिएको थियो र सम्भवतः उसले अरू मानिसहरूसँग पनि खाएको थियो। अनि त्यसले गर्दाखेरि परमेश्वरले अब यहाँनिर एक प्रेरित 1:8 भनिएको जस्तो के भनिएको छ भनेदेखि यरूशलेमबाट तिमीहरू यहुदिया हुँदाखेरि संसारमा जानु साक्षीको रूपमा भनेको अवस्थामा यता चाहिँ पत्रुसहरू चाहिँ त्यहीँनिर बसिराखेका थिए यरूशलेममा र मानिसहरू यहुदाबाट यरूशलेममा मानिस आउँथे उपचारको लागि, यानि कि चङ्गा यानि कि प्रार्थनाको लागि। परमेश्वरले भन्नुभएको थियो जाऊ, तर उनीहरूकामा मानिसहरू आइराखेका थिए। त्यो कारणले गर्दाखेरि परमेश्वरलाई त्यो कुरो मन परिराखेको थिएन। अनि त्यसपछि यहाँ चाहिँ परमेश्वरले स्तिफनस भन्ने एकजना यस्तो व्यक्तिलाई उठाउनु भयो जो चाहिँ के भनेदेखि यहुदीहरूमा पनि यहुदी भएर यहुदीमा पनि आउने, यहुदी भएर ग्रिकहरूकोमा पनि जान सक्ने एकजना व्यक्तिलाई परमेश्वरले यहुदी यानि कि प्रेरितहरूलाई दिएको जुन प्रकारको शक्ति, अधिकार, आश्चर्य कर्म गर्ने जुन छ, त्यो सबै कुराहरू चाहिँ उहाँले के भनेदेखि दिनुभएको कुराहरू हामी पाउँदछौँ। र यहाँनिर हामी प्रेरितहरूलाई मात्रै यो आश्चर्य कर्म गर्न सक्ने, आश्चर्य कर्म गर्न सक्ने अधिकार होइन कि अब अन्य जातिहरूकोमा पनि जान सक्ने मानिसलाई दिनुहुँदो रहेछ। प्रेरितहरूलाई मात्र होइन, प्रेरितभन्दा बाहिरको मानिसलाई पनि त्यो शक्ति आउँदो रहेछ भन्ने कुरा परमेश्वरले देखाउनु भएको कुराहरू हामी पाउँदछौँ। अनि यो हिसाबले परमेश्वरले स्तिफनसलाई तपाईँले यहुदीबाट ग्रिकसम्म सुसमाचार लानको लागि एउटा ब्रिजको रूपमा, एउटा चाहिँ के भनेदेखि एउटा पुलको रूपमा चाहिँ परमेश्वरले युज गर्नुभएको कुराहरू हामी देख्दछौँ। यसै सन्दर्भमा, यही परिप्रेक्ष्यमा उसले चाहिँ के भनेदेखि प्रचार प्रसार गरिराखेको थियो स्तिफनसले। अनि त्यो स्तिफनसले यसरी प्रचार प्रसार गरिराखेको अवस्थामा त्यहाँनिर घटना घटेको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि त्यहाँ घटना घट्यो, महासभामा लगिसकेपछि के गरे त भन्दाखेरि त्यहाँ घटेको घटनाहरू हामी सिरिज रूपमा अब यो 56बाट अलिकति बताउँछु, 57 58 हुँदै हामीहरू यसको अगाडि जानेछौँ, नियमित रूपमा जानेछौँ। अनि यो प्रकारले हामीहरूले प्रेरितको पुस्तकबाट यो ऐतिहासिक कुराहरूमा परमेश्वरले इतिहासमा कस्तो रच्नुभयो भन्ने कुराहरू, कस कसलाई कसरी प्रयोग गरेर इतिहास रच्नुभयो भन्ने कुराहरू हामी सिक्नेछौँ।
त्यस कारणले गर्दा आजको जुन वचनको शीर्षक छ शासकहरू कसरी पराजित भए त भन्ने कुराहरू हामी हेर्दछौँ। र 11 देखि 14 पदलाई मैले पहिलो पोइन्ट यानि कि त्यहाँ दुईटा पोइन्टबाट तपाईहरुलाई बताउन गइराखेको छु। 11 देखि 14 पदबाट मैले पहिलो पोइन्ट ल्याएको छु। यो पहिलो पोइन्टमा छ विवादमा पराजित भएका विरोधी। विवादमा पराजित भएका विरोधी। प्रियजनहरू, यो बुझ्नको लागि यो शीर्षक यानि कि यो प्रिन्सिपल विवादमा पराजित भएका विरोधीहरूको कुरा बुझ्नको लागि हामीहरूले 11 देखि 14 सम्मलाई हामीले फोकस गरेर हेर्नु पर्दछ। त्यहाँ हामी हेर्दछौँ तिनीहरूले गुप्तमा मानिसहरूलाई उक्साए। किन उक्साए त भन्दाखेरि उसले मोसाले चाहिँ के भन्छ, स्टिफनसले चाहिँ के गरेको थियो त भन्दाखेरि जे कुरा सत्य कुरा प्रचार गरेको थियो त्यो सत्य कुरा प्रचार गरेको कुरालाई उल्टो पाल्टो पारेर अनि मानिसहरूले त्यहाँको जमातहरूलाई उचालेको कुराहरू हामी देख्दछौँ। त्यसैले हामी यसबाट हेर्नेछौँ झुट र गोप्य रणनीति। झुट र गोप्य रणनीति उनीहरूले गरेको कुराहरू पाउँदछौँ। प्रियजनहरू, तिनीहरूले गोप्य रूपमा मानिसहरूलाई यसो भन्न प्रेरित गरे। के भन्न प्रेरित गरे त भन्दा स्टिफन्सका विरोधीहरूले निष्पक्ष लडाईँ जित्न सकेनन्, त्यसैले उनीहरूले के भने त भन्दाखेरि रणनीति गरे। कस्तो रणनीति गरे? गोप्य रूपमा सिक्रेटली उनीहरूले के गरे त भन्दा एकदम त्यहाँ चाहिँ जब स्टिफनसले प्रचार गरिराखेको थियो तर उनीहरू रिसले आगो भइसकेपछि अब यसलाई कसरी फसाउने भन्ने कुराले उनीहरूले अब रणनीति सुरु गरे। त्यो रणनीति पनि गोप्य रूपमा सुरु गरे, भित्र भित्र सुरु गरे। अनि स्टिफनसका विरोधीहरूले किन त्यसो गरे त भन्दाखेरि स्टिफनससँग बोल्न नसक्ने यानि कि तर्क गर्न नसक्ने। तर पनि योभन्दा अगाडिको एपिसोड 54-55 मा हामीले हेऱ्यौँ भने स्टिफनस त्यस्तो लेखपढ गरेको मान्छे पनि होइन, तर चाहिँ के भने ती महासभाका मानिसहरू जसको अगाडि उसले बोलिरहेछ ती त लेखपढ गरेका मान्छे, ती त देश चलाउने मान्छे, अनि ती चाहिँ के भने प्रभु येशूलाई पनि क्रुसमा झुन्ड्याउनलाई उनीहरूले अहम भूमिका खेलेका मान्छेहरू, अनि यी मानिसहरू हुन् नि त। अब उनीहरूको अगाडि ऊ धार्मिक मान्छे हुन् अनि धर्मशास्त्र जानेका मान्छे हुन्, उनीहरूको अगाडि स्टिफनसले जसरी बोलेको थियो त्यसको कुरो काट्न कसैले पनि सकेन। तिनीहरूले स्टिफनस विरुद्ध लोकप्रिय त्यसैले धारणा बनाउनलाई उनीहरूले के गरे त गोप्य रूपमा अब यसले बोलेको कुरालाई हामीले काट्न सक्दैनौँ, यसले बोलेको कुरालाई हामीले तर्क गर्न सक्दैनौँ, तर्क गरेर हाम्रो बेकार छ, त्यसकारण यसलाई चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि केही गर्नु पर्यो भनेर चाहिँ उनीहरूले गोप्य रणनीति चाहिँ अपनाएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू हो, जो मान्छेले जित्न सक्दैन त्यो मान्छेले के गर्छ भन्दाखेरि अर्को मान्छेले जुन सत्य कुरा बोलेको हुन्छ त्यो मान्छेले बोलेको सत्य कुरालाई उल्टो बनाइदिन्छ, ट्विस्ट गरिदिन्छ। त्यसकारण ट्विस्ट गरेर उसले उल्टो अर्थ लगाएर के गर्छ त भन्दा मानिसहरूलाई उचाल्ने काम गर्दछ प्रियजनहरू। त्यसैले यहाँ सामान्यतया स्टिफनसका विरोधीहरूले लुकालाई गोप्य रूपमा मानिसलाई के भन्न प्रेरित गरे भनेर त थाहा हुँदैन नि। भन्नुको मतलब के भने यो लेख्ने त लुका हो, तर लुकालाई चाहिँ कसरी थाहा भयो कि त्यहाँ गोप्य रूपमा चाहिँ मानिसहरूले छलफल गरे, रणनीति गरे भनेर कसरी थाहा भयो त? किनभने त्यहाँ त लुका त थिएन, अनि उसले कसरी लेख्यो त, कसले थाहा दियो त भन्ने कुराको प्रश्न उठ्छ नि। अनि तिनीहरूले गोप्य रूपमा रणनीति गरे रे, गोप्य रूपमा रणनीति गर्दाखेरि चाहिँ अनि यो कसरी फ्ल्यास भयो त किताबसम्म भन्ने कुराहरूको प्रश्न उठ्ने भएको हुनाले त्यहाँनिर कसरी त भन्दा त्यो कुरा चाहिँ यो घटना घटिसकेपछि जुन प्रकारको लुकाले लेखेको अवस्था हामी पाउँदछौँ, लुकाले कसरी थाहा पाए त गोप्य रूपमा यस्तो यस्तो रणनीति गरेको छ भनेर भन्दाखेरि चाहिँ प्रियजनहरू, टार्ससका एकजना साउल नाउँ गरेका एकजना विरोधीहरूमध्ये त्यहाँ भएकोले सायद तिनलाई यो थाहा थियो, उनले यो गोप्यतालाई उजागर गरे। किनभने योभन्दा अगाडि हामीले बुझेका छौँ टार्ससका जुन साउल छन् त्यो चाहिँ किलकिलियाको के भन्छ सभामा यानि कि त्यहाँ चाहिँ सेवा गर्ने मानिस थियो, त्यो चाहिँ टार्ससको मानिस थियो, त्यो साउल थियो, पछि पावल भयो। अनि पछि त थाहा भयो किनभने पावलकै चेलाको रूपमा चाहिँ के भनेदेखि लुकाले पनि काम गरेको कुरा हामी पाउँदछौँ। त्यसैले गर्दा उनलाई थाहा भएर अनि पावलबाट सोधेर बुझेर यस्तो यस्तो गोपनीयता कुरा गरेको थियो, यस्तो गोप्य रणनीति गरेको थियो भन्ने कुरा उसले थाहा पाएको कुराहरू हामी पाउँदछौँ। तिनीहरूमध्ये कोही कोही अर्थात् साउल भनेर भनिएको छ, कोही कोही अर्थात् पावल अथवा सावलका किलकिलियाका बासिन्दा थिए भनेको छ नि, त्यो चाहिँ सावलै हो भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ थियोलोजनहरूले बताएको कुराहरू छ। यो घटनाको बारेमा त्यसैले लुकालाई बताएको कुराहरू हामी पाउँदछौँ। त्यसैले प्रियजनहरू, त्यहाँ उनीहरूले जुन प्रकारको स्टिफनसले भनेको कुरा सत्य कुरालाई ट्विस्ट गरेर, रिसाएर ट्विस्ट गरेर गर्ने उनीहरूले रणनीति बनाएर अनि स्टिफनसमाथि उनीहरूले आक्रमण गर्ने योजना गरेको कुराहरू हामी पाउँदछौँ। तिनीहरूले मानिसलाई उत्तेजित गरे। भन्नुको मतलब के हो, किन उत्तेजित गरे त भन्दाखेरि स्टिफनसका विरोधीहरूले येशूका अनुयायीहरूलाई के गरे त भन्दा येशूका चेलाहरूलाई, त्यो चेलाहरूको विरुद्ध केही गर्न सकेनन् नि त। किनभनेदेखि उनीहरूले तर्क गर्न सकेनन्। अघि भनेको जस्तो जबसम्म तिनीहरूले आफ्नो पक्षमा जनमत प्राप्त गर्दैनथे तब केही गर्न सक्दैनथे। प्रियजनहरू, योभन्दा अगाडिको एपिसोडमा पनि हामीले के कुरा बोल्दै थियौँ भनेदेखि अनि जब प्रेरितहरूलाई सुसमाचार सुनाएको कारणले गर्दा जेलखानमा हाले, जेलखानमा हालिसकेपछि त्यहाँबाट चाहिँ के भने प्रभु परमेश्वरको के भन्छ स्वर्गदूतले निकालेर फेरि मन्दिरमा सुसमाचार गर्न पठाए। त्यो देख्दाखेरि चाहिँ मानिसहरू छक्क परेर पक्रिन गएका मानिसहरूले बिस्तारै उनीहरूलाई डिस्टर्ब नगरिकन पक्रे, किनभने त्यहाँ मानिसहरू थिए। किनभने जम्मै यरुसलेमका मानिसहरू चाहिँ पत्रुस र यूहन्नाको अनुसार अथवा सुसमाचारमा उनीहरू के भएका थिए, घुलमिल हुन भइसकेका थिए। त्यसका सबैलाई सुसमाचार पुगिसकेको थियो। त्यस कारणले गर्दा मानिसहरूले पत्रुसहरूलाई पक्रिनलाई मानिसहरू त्यहाँ भएको कारणले गर्दाखेरि जोड बल गर्न सकेका थिएनन्। पहिले प्रेरितहरू विरुद्धको सतावट सीमित त्यस कारणले थियो कि किनभने तिनीहरू मानिसहरूको बीचमा लोकप्रिय भएका थिए, किनकि तिनीहरूले मानिसहरूबाट शुभेच्छा पाएका थिए र भिडलाई त्यस बेलासम्म प्रेरितहरूको विरुद्ध भड्काइएको पनि थिएन भन्ने कुरा प्रेरितको 2:47 र 5:26 यो कुरा बताउँदछ। यसको मतलब त्यो जति मानिसहरू थिए, हुलका हुल मानिसहरू, ती सबै मानिसहरूले प्रेरितहरूको पक्षमा लिने भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले के भन्छ, यी महासभाका मानिसहरूले मानिसहरू भड्केलान् भनेर अनि ती पत्रुसहरूलाई त्यति धेरै क्याप्चर गर्न अथवा त्यति धेरै चाहिँ के भनेदेखि हत्या गर्न अथवा चाहिँ ठुलो चाहिँ के भने नोक्सान पुर्याउन सकेको अवस्था थिएन। प्रियजनहरू, एउटा कुरा हामी के विचार गर्नुपर्छ भने त्यही लोकप्रिय विचारलाई सजिलैसँग आकार पनि दिन सकिन्छ। आकार भनेको एउटा आकारमा अहिले छ भने अर्कै आकार दिन सकिन्छ। जस्तै एउटा देशमा पनि एउटा चुनाव हुँदा त्यही मान्छे हो कहिले एउटामा भोट हाल्छ, त्यही मान्छे हो कहिले अर्कोमा भोट हाल्छ, होइन? त्यसकारण कहिले यतातिर कहिले उतातिर आकार परिवर्तन गर्छ मान्छेहरूको विचारले। त्यही भिड हो। उदाहरणको लागि हामी हेरौँ लुका 19:35 देखि 40 सम्म हामी हेरौँ भनेदेखि त्यही भिड हो जसले प्रभु येशूको प्रशंसा गरिराखेको थियो। अनि त्यही भिड हो प्रियजनहरू, लुका 23:18 देखि 23 सम्म हामी हेऱ्यौँ भनेदेखि त्यही भिड हो जसले चाहिँ के गरेको थियो त क्रुस के भन्छ येशूलाई क्रुसमा टाङ्नु पर्छ भनेर भनिराखेको थियो। भनेपछि त्यही भिड हो जुन भिडले चाहिँ पत्रुसलाई र यूहन्नालाई प्रेरितको 2:47 र 5:26 भने अनुसारले उनीहरूले चाहिँ के भनेदेखि प्रेरितहरूको शुभेच्छा पाएका थिए, उनीहरूसँग चाहिँ नजिक थिए, उनीहरूसँग चाहिँ के भनेदेखि चित्त बुझाएर बसेका थिए, उनीहरूको फ्यान भएका थिए। त्यही भिड हो अहिले जुन जस्तो प्रकारको प्रेरितहरूले प्रचार गरेका थिए त्यही प्रकारको प्रचार गर्दा स्टिफनसको विरुद्धमा बसे। हेर्नुहोस् प्रियजनहरू, यो कुरा चाहिँ कति बेला चाहिँ के भनेदेखि यहाँ एप्लाईमा आयो त भन्दाखेरि जति बेला त्यो भिड चाहिँ के भनेदेखि स्टिफनसको विरुद्धमा उचालियो, यानि कि गोप्य गोप्य रूपमा त्यहाँ भएको भिडलाई चाहिँ के भन्न थाले, मानिसले उचाल्न थाले, स्टिफनसले बोलेको कुराको विरुद्धमा उचाल्न थाले। यसैले हामीले लोकप्रिय रायलाई त कहिले पनि चर्चको दर्शन वा फोकसलाई आकार दिनुलाई युज गर्नु हुँदैन, तर चाहिँ यसलाई परमेश्वरको अन्तत वचनमा बस्न दिनुपर्छ। किनभनेदेखि परमेश्वरको जो वचन छ त्यो वचनले अथवा परमेश्वरको योजना केतिर गइराखेको छ त्यो कुरालाई हामीले विचार गर्नुपर्दछ। किनभने भिडको विचार सधैँ सही हुन्छ भन्ने कुरा हामीले मान्नु हुँदैन। त्यसकारण भिडको विचारभन्दा परमेश्वरको विचारलाई, परमेश्वरको योजनालाई फोकस दिनुपर्दछ। चर्च सञ्चालनमा पनि त्यही हो। चर्चमा पनि सबै मानिसहरूले भनेको कुराहरू हुनै पर्छ भनेर परमेश्वरले नमान्न पनि सक्नुहुन्छ। परमेश्वरको योजना अर्कै छ, चर्चका मान्छेको योजना अर्कै हुन सक्छ। त्यसकारण धेरैभन्दा धेरै हामीहरू चर्चमा भएका मानिसहरूले के गर्नुपर्छ त भन्दा परमेश्वरको योजना अनुसार चल्नुपर्छ। अहिले हामी हेल्दी चर्च कस्तो हुनुपर्छ, हेल्दी क्रिस्चियन कस्तो हुनुपर्छ भनेर हामी अहिले त्यो छलफल गरिरहेछौँ बेलुका बेलुकाको समयमा, बेलुका हाम्रो नेपाल टाइम अनुसार 7:30 बजे। अनि त्यो प्रकारले कसरी हामी हेल्दी हुन सक्छौँ त भन्ने कुरा, हाम्रो चर्चलाई कसरी हेल्दी बनाउन सक्छौँ, त्यो हेल्दी बनाउनको लागि पनि चर्चमा एउटा प्रेम हुनुपर्छ। त्यो प्रेम चाहिँ कस्तो हुनुपर्छ त, एउटा म्यारिज लाइफको जस्तो, साँच्चैको श्रीमान श्रीमतीको जस्तो प्रेम चाहिँ कसरी हुनुपर्छ भन्ने बारेमा पनि हामी अहिले 7:30 बजे बेलुका हामी यो बारेमा पनि हामी छलफल गरिराखेको अवस्था छ। भन्नुको मतलब के त भन्दाखेरि यहाँ हामीहरूले जुन प्रकारको मानिसहरूको जुन भिड छ, त्यो भिडले कहिले कसलाई भोट हाल्छ, कहिले कसलाई भोट हाल्दछ। त्यस कारणले गर्दा यो भिडले भनेको कुरो सबै मानिसले यही भने यही गरौँ भन्दा पनि परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ त्यो गरौँ भन्नेतिर हाम्रो चर्चमा जानु पर्दछ प्रियजनहरू। त्यसैले हामीले यहाँ हेर्दाखेरि चाहिँ उसलाई स्टिफनसलाई के भनिएको छ भने मोशा र परमेश्वरको विरुद्धमा निन्दापूर्ण शब्दहरू बोलेको सुनेका छौँ भनेर त्यस्तो किसिमको गवाहीहरू उनीहरूले त्यहाँ बनाए, झुट्टा गवाहीहरू बनाए। यो मानिसले यस पवित्र स्थान र व्यवस्थाको विरुद्धमा निन्दापूर्ण शब्दहरू बोल्न छोड्दैन भन्नलाई त्यहाँ मानिसहरू खडा गरे, झुट्टा मानिसहरू खडा गरे। नासरतका येशूले यस ठाउँलाई नष्ट गर्नुहुन्छ रे भनेर भन्दैछ यो मान्छेले, र हाम्रा चाल चलनहरू पनि परिवर्तन गर्दछ रे भनेर स्टिफनसको विरुद्धमा यी आरोपहरू लगाएका थिए। यी आरोपहरू के हुन् त भने धेरै जसो झुट्टा आरोपहरू हुन्। येशूमाथि लगाइएको पनि त यस्तो झुट्टा आरोपहरू थियो नि त। मत्ती 26:59 देखि 61 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ पनि झुट्टा आरोप लगाएको थियो। त्यस्तै किसिमले यहाँ पनि स्टिफनसलाई पनि मानिसहरूले झुट्टा आरोप लगाइराखेको अवस्था छ। येशूलाई जुन कुराको करार जुन कुराको आरोप लगाइएको थियो त्यस्तै किसिमको आरोप स्टिफनसलाई पनि लागेको छ। ती आरोपहरू चाहिँ कस्ता थिए त? ती आरोपहरू चाहिँ हामीले यसरी के सिकाए त? स्टिफनसले के सिकाए, त्यसलाई कसरी ट्विस्ट गरेर आरोप बनाए, के के सिकाए, त्यसलाई कसरी चाहिँ के भनेदेखि नेगेटिभमा लगे त भन्ने कुरा हामी हेर्छौँ। येशू मोशाभन्दा महान हुनुहुन्थ्यो भनेर चाहिँ स्टिफनसले सिकाए। अनि त्यसपछि आएर उनीहरूले के भने मोशाको विरुद्ध निन्दापूर्ण शब्दहरू बोल्यो भनेर चाहिँ आरोप लगाए। फेरि पनि उसले के भनेको थियो स्टिफनसले, येशू परमेश्वर हुनुहुन्छ भनेर भनेको थियो। उनीहरूले आरोप लगाए परमेश्वरको विरुद्धमा निन्दा गर्ने शब्दहरू बोल्यो। त्यसपछि आएर येशू पवित्र भन्दा, येशू मन्दिरभन्दा महान हुनुहुन्छ भनेर भनेको थियो उसले सही कुरा। अनि यसलाई चाहिँ के भने त भन्दा यस पवित्र स्थानको विरुद्धमा निन्दा बोलेको छ, यो चाहिँ मन्दिरलाई भत्काइदिन्छु भनेर निन्दा भनेको छ भनेर यो किसिमको भन्यो। त्यसपछि अर्को उसले सिकाएको कुरा के छ, येशू व्यवस्थाको पूर्ति हुनुहुन्छ, व्यवस्थाको पूर्ति चाहिँ येशूले गर्नुभएको छ भनेर सिकाएको थियो स्टिफनसले। तर चाहिँ त्यहाँ आरोप लगाउनेले के भने व्यवस्थाको विरुद्धमा निन्दा गर्ने शब्दहरू बोल्यो। त्यस्तै गरिकन येशूले के भन्नुभएको थियो भनेर स्टिफनसले सिकाए त भन्दा येशू तिनीहरूको धार्मिक चलन र परम्पराहरूभन्दा महान हुनुहुन्छ भनेर भनेको कुरालाई उनीहरूले के भने नासरतका येशूले यस ठाउँलाई नष्ट गर्नुहुन्छ र चलनहरू परिवर्तन गर्नुहुन्छ अरे। यस्तो किसिमको गलत गलत कुराहरू चाहिँ उनीहरूले के भने टीका टिप्पणी गरेको कुराहरू हामी पाउँदछौँ। अहिले भर्खरै हाम्रो ग्रुपमा पनि एकजना बहिनीले वचन प्रचार गर्दै हुनुहुन्थ्यो। उहाँ इजरायलबाट धेरै वर्ष बसेर आउनुभयो। उहाँले भन्नुभएको कुराहरू र हाम्रो अनुभवमा पनि इजरायलका मानिसहरूले अहिलेसम्म पनि येशूलाई मान्छे मात्रै हो, असल मान्छे हो, मसाया त आउँदै हुनुहुन्छ, हामी पर्खिरहेछौँ भनेर अहिले पनि भनिरहेका छन्। त्यस्तो अवस्थाका मानिसहरूले केमा जिएका छन् त? व्यवस्थामै जिएका छन्। यसरी व्यवस्थामा जिएका मानिसहरूले स्टिफनसले गरेको जुन प्रचार छ, सत्य प्रचार, त्यसलाई उनीहरूले ट्विस्ट गरेर आरोपमा परिणत गरेको कुराहरू हामी पाउँदछौँ।
निसन्देह स्टिफनसले मोशा र परमेश्वरको विरुद्धमा कहिल्यै सिकाएन, तर परमेश्वरको महिमा येशूमा देखिएको बारे बताएको कुराहरू हामी पाउँदछौँ। स्टिफनसले चाहिँ के त भन्दा यस पवित्र स्थान अथवा मन्दिरको विरुद्धमा निन्दापूर्ण शब्दहरू कहिले बोलेन, तर त्यस दिनका धेरै यहुदीहरूले के गरे त भन्दाखेरि मन्दिरलाई मूर्ति जस्तो बनाउने अथवा चाहिँ के भनेदेखि परमेश्वरलाई खोज्ने होइन तर मन्दिरलाई खोज्ने, अथवा परमेश्वरलाई आत्मामा बसाउने होइन तर मन्दिरमा गएर के भनेदेखि एउटा पूजाको परिपाटी मात्रै गर्ने, यो किसिमले गर्दा उनीहरूले यस्तो किसिमको भइसकेको थियो कि मन्दिरले नै उद्धार दिन्छ भने जस्तो, मन्दिरले उद्धार दिन्छ भनेर भन्दै गर्दा आज कति मानिसहरूले चर्चले उद्धार दिन्छ, चर्च बिल्डिङले उद्धार दिन्छ भनेको जस्तो, चर्च बिल्डिङले उद्धार दिन्छ भन्यो भने हामीले के हुन्छ, मूर्ति पूजा जस्तो हुन्छ। त्यस्तै यहुदीहरूले पनि यो मन्दिर चाहिँ के भनेदेखि मन्दिरले उद्धार दिन्छ भन्ने सोचे भनेदेखि के हुन्छ, परमेश्वरलाई चाहिँ फोकस नगर्ने, प्राथमिकता नदिने, मन्दिरलाई चाहिँ प्राथमिकता दिनुभन्दा त येशूलाई प्राथमिकता देऊ न, मन्दिरभन्दा त येशू ठुलो हो नि। हुन त मन्दिर भत्काउ भनेको होइन, त के हो त भन्दाखेरि यो मन्दिरभन्दा पनि ठुलो चिज चाहिँ प्रभु येशू हो भन्ने कुरा चाहिँ उनीहरूले नबुझेको कुराहरू हामी पाउँदछौँ। यही कुरालाई उनीहरूले ट्विस्ट गरेर आरोप लगाएको कुराहरू छ। अनि स्टिफनसले यहाँ के भन्छ, एकजना थियोलोजन ब्रुस भन्ने मान्छेले के भनिरहेछ भने स्टिफनसले प्रयोग गरेका शब्दहरूलाई झुटो प्रयोग गरे जसले येशूले मन्दिरलाई ध्वस्त पार्नेछन् भन्ने आरोपलाई जन्म दियो। उनले पक्कै पनि येशूका आफ्नै शब्दहरूको भित्री अर्थ बुझे र व्याख्या गरेको कुराहरू हामी पाउँदछौँ। मतलब के हो त भन्दाखेरि प्रभु येशू सबैका सबातका नि परमेश्वर, मन्दिरका पनि परमेश्वर, सबका परमेश्वर, सबभन्दा माथि सबैले उहाँलाई नै प्राथमिकता दिनुपर्ने चाहिँ प्रभु येशू नै हो भनेर मोशाका पनि परमेश्वर, दाउदका पनि परमेश्वर भन्दै भन्दै पुरानो नियमबाट ल्याउँदै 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 उसले चाहिँ के कुरा गरेको थियो त भन्दाखेरि प्रभु येशू नै मसाया हुनुहुन्छ भन्ने कुराको पुष्टि गर्ने काममा लागेको थियो। अनि यसरी लाग्दै गर्दाखेरि के भयो त भन्दा त्यहाँनिर आएर मानिसहरूले उसले भनेको कुराहरूलाई चाहिँ के भने त भन्दाखेरि विवाद गर्न नसकेको कारणले अथवा विवादमा पराजित भएका विरोधीहरूको जुन प्रकारको मनस्थिति कस्तो भयो त भन्दाखेरि एकदमै उसलाई हत्या गर्ने सम्मको मनस्थिति बनाएको कुराहरू हामी पाउँदछौँ। र उनीहरूले के भनेदेखि एकदमै गोप्य गोप्य प्रकारले के गरे त भन्दाखेरि साजिस गरे, षड्यन्त्र गरे, मानिसलाई उठाए, मानिसलाई चलाए, त्यहाँ भएका मानिसहरू उचाले, जनमत खडा गरे। अनि यसरी जनमत खडा गरे किन त भन्दा उनीहरू आफै उनीहरूको स्टिफनससँग चाहिँ बहस गर्न नसकेको र ज्यादै नै रिसाएको कारणले गर्दाखेरि यस्तो गरेका छन्। आज तपाईँ र मेरो बिचमा पनि धेरै मानिसहरू सत्य बोल्दाखेरि उनीहरूले ट्विस्ट गरिदिन्छन्। प्रियजनहरू, मण्डलीमा पनि कतिपय हामी वचन प्रचार गर्छौँ, मण्डलीमा सुन्ने मान्छेले त्यसलाई ट्विस्ट गरिदिन्छ। ए यसले त यसो प्रकारले भन्यो, यसले त मलाई नै भन्यो, यसले त यस्तो भन्यो, यसको उद्देश्य यस्तो, यसले भनेको यस्तो भनेर कतिपय मानिसहरूले तपाईँले भन्नुहुन्छ परमेश्वरको वचन, मानिसले त्यसलाई के भनेदेखि बुझ्न नसकेर, त्यसलाई चाहिँ बुझ्न नचाहेर ट्विस्ट गरेर उल्टो पाराबाट बुझेर अनि त्यसपछि उनीहरूले नकारात्मक धारणा पालेर बसेका हुन्छन्। राम्रो कुरा कतिपय भन्दाखेरि, राम्रो कुरा कतिपय अवस्थामा हामीले भन्दाखेरि मानिसले त्यसको बहस गर्न सकेन, तर्क दिन सकेन अथवा बुझ्न सकेन भने बुझेर होस् नबुझेर होस् त्यसलाई उल्टो पाराले व्याख्या गरेर त्यो मानिसलाई झुट कुराले चाहिँ फेरि आक्रमण गर्ने कुराहरू हामी समाजमा पनि पाउँदछौँ, मण्डलीमा पनि पाउँदछौँ। यस्तो कुरालाई हामी पास्टरहरूले असाध्यै होसियारी भएर हामी डिलिङ गर्नु पर्दछ। यहाँनिर अब दोस्रो पोइन्टमा हामी हेर्दछौँ, आरोप लाग्दा स्टिफनसको अनुहार। आरोप लाग्दा स्टिफनसको अनुहार अर्थात् के भनेदेखि परमेश्वरको साँचो भक्तको अनुहार परिवर्तन कहिल्यै पनि हुन सक्दैन जब उसलाई सतावट गरिन्छ। अर्थात् यहाँनिर 15 पदमा के भनिएको छ भने महासभामा भएका ती सबैले तिनलाई निहालेर हेरे र तिनको मोहडा कस्तो थियो? स्वर्गदूतको मोहडा जस्तै थियो। भन्नुको मतलब के हो त भन्दाखेरि काउन्सिलमा बसेका सबैले उनलाई दृढतापूर्वक हेरिरहेका थिए, टक टक गरेर हेरिरहेका थिए, एकोहोरो हेरिरहेका थिए। कसलाई हेरेका थिए? स्टिफनसलाई हेरिरहेका थिए। किनभने उनीहरूले त्यहाँ के गरिरहेका थिए? आरोप लगाइरहेको थियो, आरोपमाथि आरोप, आरोपमाथि आरोप लगाइरहेका थिए, धर्काइरहेका थिए, तर्साइरहेको थिए। एकदमै त्यहाँ बसिसक्नु थिएन भनेर हामीले बुझ्न सक्छौँ, एकदम ग्राफिक्स स्टाइलले, अर्थात् एकदम अहिले नै मारिहाल्छन् जस्तो गरेर उनीहरूले त्यहाँ अहिले नै अब सिद्धियो भने जस्तो गरेर त्यहाँ चाहिँ त्यस्तो किसिमको अवस्था थियो। प्रियजनहरू, उनीहरूले आरोपमाथि आरोप लगाइरहेका थिए र आरोपमाथि आरोप लगाइरहँदाखेरि चाहिँ के भनेदेखि उनीहरूले स्टिफनसलाई हेरिराखेका थिए। स्टिफनसले सामना गर्न सक्ने सर्वोच्च धार्मिक अदालतमा मुद्दा चलिरहेको हामीले बुझौँ। त्यो चाहिँ सिंहन्द्रिन भन्ने एउटा मुद्दा चल्ने ठाउँ थियो, त्यसलाई महासभा पनि हामी भन्दछौँ। त्यहाँ चाहिँ मुद्दा हेर्ने त्यो चाहिँ एउटा चाहिँ सम्मानित ठाउँ थियो, त्यो देशकै सम्मानित, इजरायलको सम्मानित शिक्षित शक्तिशाली व्यक्तिहरूद्वारा त्यहाँ चाहिँ के भनेदेखि स्टिफनसलाई सोधपुछ गरिँदै थियो, बयान गरिँदै थियो, बयान लिँदै थियो, तिरीखिरी पारिँदै थियो, आरोपमाथि आरोप लगाइँदै थियो। प्रियजनहरू, यस्तो किसिमले चाहिँ के भनेदेखि ठुलो उच्च अदालतमा, इजरायलको उच्च अदालतलाई उसलाई उच्च अदालतमा उसको पक्षको कोही थिएन, सबै उसको विरुद्धमा थिए, उसको पक्षमा बोलिदिने कोही थिएन त्यहाँ मानिस। अनि त्यस्तो अवस्थामा उसलाई एकोहोरो बनाइराखेको थियो, जाँचिराखेको थियो, एकदम एकदम हतोत्साही बनाइराखेको थियो, एकदमै चाहिँ के भनेदेखि उसलाई गाली गरिराखेको अवस्था थियो। अनि यस्तो अवस्थामा ऊ त्यहाँ चाहिँ के भनेदेखि रहिराखेको थियो मानिसहरूको बीचमा। उनलाई झुटा आरोप लगाइएको, एकदम आरोपमाथि आरोप, मानिसको लोकप्रियता समर्थन गुमाइसकेको थियो। अर्थात् जुन मानिसलाई उसले सेवा गरेको थियो, टेबलमा सेवा भनेर भन्नुपर्छ, भनेको मतलब जुन भौतिक रूपमा सेवा गर्नको लागि उसलाई छानिएको थियो, अभिषेक गरिएको थियो, ती मानिसहरू पनि सायद त्यहाँ थिए। अनि ती मानिसहरू कति, यो मानिस कस्तो थियो त, स्टिफनस भन्ने मानिस कस्तो थियो त समाजमा भन्ने सबैको आदर पाएको, बुद्धिले भरिएको, विश्वासले भरिएको, आत्माले भरिएको ल यस्तो प्रकारको मानिस आज पाउन, एउटा पनि पाउन मुस्किल पर्न सक्छ प्रियजनहरू। यस्तो मानिस थियो त्यो, यस्तो सबैले मन पराएको, सबै मानिसले आदर, सबै मानिसको आदर पाएको, आत्मा र विश्वास र बुद्धिमा भरिएको मानिस थियो। अनि सबैले उसलाई जहाँ भेटे पनि जय मसीह जय मसीह गर्थे होला। अनि यो प्रकारको, यस्तो प्रकारको मानिस थियो, सबै उसको चाहिँ के भनेदेखि फ्यान थिए। तर अब यस्तो किसिमको जुन प्रकारको महासभामा, यानि कि उसले प्रचार गरेको कुराको अघिको जुन शिक्षा छ, त्यो शिक्षालाई मानिसहरूले यस्तो प्रकारको मानिसहरू झुटो झुटो गवाहीहरू निकाले। त्यो झुटो गवाहीहरू निकाल्ने मान्छेले चाहिँ सबको अगाडि यसले यो भनेको, यो भनेको, यो भनेको, किनभने त्यहाँ जनताहरूले धेरैजसो परमेश्वरको वचन गहिरिएर नबुझेको कारणले गर्दा पनि यो भएको छ। र मानिसहरूले जुन झुट्टा गवाही त्यहाँ निकालेका छन्, त्यो झुट्टा गवाहीतिर मानिसहरू लागे। प्रियजनहरू, त्यसै कारणले गर्दाखेरि आज हामीले जति पनि सत्य वचन भर्स बाई भर्स, पद बाई पद, प्याराग्राफ बाई प्याराग्राफ हामीले जुन प्रकारले चाहिँ एउटा के भने इन्डक्टिभ मेथडबाट, एउटा हर्मेन्युटिक्स मेथडबाट, एउटा होमोलेटिक्स तरिकालाई अपनाएर, एउटा चाहिँ के भने अन्तर्राष्ट्रिय स्तरमा जुन प्रकारले प्रचार गरिन्छ त्यही सिस्टमलाई अपनाएर आज हामीले परमेश्वरको वचनलाई आज हामीले प्रचार गर्छौँ भनेदेखि त्यो चाहिँ एकदम शब्द बाई शब्द यसले के भन्न खोजिएको त्यो प्रकारले हामीले प्रचार गर्छौँ भनेदेखि आज हाम्रो मण्डलीहरूमा कति मानिसहरू घटिराखेको अवस्था छ त। आज कति मानिसहरूले चाहिँ के भनेदेखि अनि आज परमेश्वरको वचनलाई समातेर मन्तव्य भन्ने, वक्तव्य भन्ने, कहाँ कहाँदेखि मानिसहरूलाई हिप्नोटाइज गर्ने, अनि यो प्रकारले मानिसहरूलाई चाहिँ के भने अनि मानिसहरूलाई उचाल्ने, मानिसलाई पछार्ने, तिमीहरू चर्चबाट स्वर्ग जाँदैन, तिमीहरू चाहिँ के भनेदेखि व्यवस्थामा जिएका मानिसहरू, अनुग्रह चाहिन्छ, ध्यान चाहिन्छ, यी दुनियाँभरका कुराहरू अहिले सत्य वचनदेखि लिएर सारा दुनियाँ कुराहरू नेपालमा छ्यास छ्यास्ती आएका छन्। अहिले तपाईँले हेर्नुहोस् त, सत्य वचनले भन्छ टिको लाउन नि हुन्छ, श्राद्ध गर्ने हुन्छ, कुल पूजा गर्न नि हुन्छ, यता पनि आउनुपर्छ, एउटा थप्न मात्रै हो भनेर जति मानिसहरू भनेका छन् उनीहरूलाई त यो यहाँ मानिसलाई के भन्दा ठिक हुन्छ त्यो अनुसार मानिसहरूलाई उचाल्ने। हामी चाहिँ सत्य कुरा बोल्छौँ, हामीतिर मान्छे अब कम्ती भइरहेछ प्रियजनहरू। अहिले यहाँ जुममा पनि हामी हेर्छौँ, त्यसैको एउटा परिणाम हो प्रियजनहरू। तपाईँ अब के भनेदेखि सच्चाइको प्रोग्राम हेर्नुहोस् त, कति हजारौँ मानिसहरू गएका हुन्छन्। किन त्यहाँ सत्यता छ? छैन। किन छैन? मानिसहरूले यही कारणले गर्दा परमेश्वरको वचन गहिरोसँग नबुझेको कारणले हाहोमै धेरै मानिसहरू लाग्ने, त्यसकारण यस्तो भिडहरू कहिले यता भोट हाल्छन्, कहिले उता भोट हाल्छन्। त्यसकारणले प्रियजनहरू, जो मानिस परमेश्वरको वचनमा भनेको छ, जो मानिस अन्त्यसम्म स्थिर रहन्छ सत्यतामा, त्यो मानिस नै स्वर्ग जाने कुराहरू हामी पाउँदछौँ। वचनलाई, परमेश्वरको वचनलाई यता र उता गर्ने, थप र घट गर्ने, घटाउने त्यो प्रकारले चाहिँ गर्यो भने मानिसहरू झुट्टा गवाईहरू निस्किने रहेछन् भन्ने कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। र यहाँ स्टिफनसलाई के गरिएको छ? उसले सत्य प्रचार गरेको छ, त्यसलाई ट्विस्ट गरेर झुट्टो गरेर मानिसहरूलाई के गरेको छ? हिप्नोटाइज गरिएको छ, आफ्नो हातमा लिएको छ। अनि त्यो के भनेदेखि स्टिफनसको विरुद्धमा लगाइएको छ प्रियजनहरू। हो त्यस्तै किसिमको कुराहरू हामी पाउँदछौँ र त्यो यस्तो किसिमको सबका सबले त्यहाँ सबका सबले के गर्दैछन् त विरोध गरिराखेको अवस्था छ प्रियजनहरू। त्यस्तो विरोध गरेको अवस्थामा तपाईँको र मेरो अनुहार कस्तो हुन्थ्यो? कस्तो हुन्थ्यो होला? एकदम दुःखदायी अनुहार, एकदम घोप्टेको अनुहार, एकदम चाहिँ के भने एकदम चाहिँ के भनेदेखि नराम्रो अनुहार, रुन्चे अनुहार, दुखित अनुहार हुन्थ्यो प्रियजनहरू। तर यहाँ चाहिँ के भयो त भन्दा उहाँको अनुहार स्वर्गदूतको अनुहार जस्तै भएको कुराहरू हामी पाउँदछौँ। मानिसहरूले टक लगाएर हेरे, यसो भन्दा यसरी गाली गर्दा यसको अनुहार कस्तो हुन्छ भनेर उनीहरूले त्यहाँ एक किसिमको पोलिग्राफ भने जस्तै हाम्रो पोलिग्राफ अहिले सिस्टम आएको छ नि, एक किसिमको पोलिग्राफको कुराहरू पनि हामी यसबाट पाउँदछौँ। उनीहरूले अनुहारमा हेर्दैछ के उनीहरूले त्यो आरोप लगाउँदा कस्तो अनुहार लगाइराखेको छ भनेर उनीहरूले हेर्दैछन् प्रियजनहरू। तर उसको अनुहार, स्टिफनसको अनुहार किन के भयो त? उसको के अनुहार बिग्रियो? उसको अनुहारमा के दुःख आयो? उसको के अनुहारमा के भनेदेखि चिन्ता आयो? उसको अनुहारमा डर आयो? केही पनि आएन प्रियजनहरू, किनभने उसले सत्य बोलिराखेको थियो। जब सत्य बोलिराखेको छ भने त्यसमा आरोप लगाउँदाखेरि अनुहार किन बिग्रिनुपर्छ र? त्यसैले स्टिफनसको अनुहारमा हामीले धेरै चित्रहरूमा देखेको नरम नरम स्वर्गदूतीय अथवा रूप थिएन, अर्थात् त्यो कठोर न्याय र क्रोधको रूपमा जुन मानिसहरूले भनिरहेका थिए त्यसमा चाहिँ एकदम के भनेदेखि मलिन भएको थिएन, एकदम दुखित भएको थिएन, बरु उसको अनुहारले उहाँको उपस्थितिलाई चिन्ने र भरोसा गर्ने व्यक्तिको पूर्ण शान्ति र भरोसामा झल्काउँदथ्यो। अर्थात् उसको अनुहार कस्तो थियो त भन्दाखेरि एकदम हँसिलो थियो, एकदम हाँसिराखेको थियो, एकदम खुसीको थियो, शान्तिमा थियो, पूर्ण शान्तिमा, अनि त्यो भरोसामा थियो, किनभने उसलाई थाहा थियो, ऊ परिपक्व थियो विश्वासमा। त्यसैले उसलाई थाहा थियो परमेश्वरको इच्छा जे छ त्यही हुन्छ, तर मैले जे भनेको छु परमेश्वरको वचन बोलेको छु भन्ने उसलाई थाहा थियो प्रियजनहरू। त्यसैले उसको अनुहारमा उस्तै महिमा झल्किएको थियो। त्यस्तो महिमा कहाँ झल्किएको हामी देख्छौँ त भन्दाखेरि मोशाले जब परमेश्वरलाई नजिकबाट देखेका थिए र त्यो मोशाले जब परमेश्वरलाई नजिकबाट देखेका थिए, प्रभु म तपाईँलाई हेर्न चाहन्छु भन्दा तैँले हेर्न सक्दैनस्, तैपनि तैँले भनिहालिस् अथवा प्रार्थना गरिस्, तेरो प्रार्थनाको उत्तर दिन्छु, पछाडिपट्टिको भाग अलिकति देखाउँछु भनेका बेलामा अनि त्यो फर्केर इजरायलीहरूमा जाँदा उसको अनुहार इजरायलीहरूले हेर्न सकेका थिएनन्, त्यस्तो चम्केको थियो। हो त्यस्तै किसिमको चमक चाहिँ के भनेदेखि मानिसहरूले स्टिफनसको अनुहारमा देखेका थिए प्रियजनहरू। यहाँ एउटा के भनेदेखि एउटा चाहिँ के भने त्यहाँ हामीले त्यही कुराहरू चाहिँ जस्तो किसिमको परमेश्वरको महिमाको प्रतिबिम्ब त्यहाँ देखिन्छ भनेर प्रस्थानको 34 अध्यायमा हामी पाउँदछौँ। त्यो 34 अध्यायमा हामीले कसरी परमेश्वरको महिमा मोशाको अनुहारमा प्रतिबिम्बित भयो त भन्ने कुराहरूको त्यहाँ हामी देख्दछौँ भने यहाँ पनि त्यही परमेश्वरले त्यही त्यही मोशा जस्तै स्टिफनसको अनुहारमा त्यो किसिमको के भने चमक पठाइदिनु भएर मानिसहरूले उसलाई हेर्दाखेरि मानिसहरू छक्क परेको कुराहरू हामी पाउँदछौँ। अब त्यो छक्कै पर्दै गर्दाखेरि उनीहरूलाई मानिसलाई के भयो, यसको त अनुहार बिग्रेन, यो त के भने रिसाउन रिसाएन, डराउन पनि डराएन, यसको मतलब यसले झुट बोलेको होइन भनेर मानिसले बुझेन नि त, बुझे नि त। त बुझे पनि फेरि उसलाई के गरे त, येशूलाई जस्तो आरोपमाथि आरोप, एकदम गलत आरोप, झुट्टा आरोप, जसरी अहिले मानिसहरूले के भनेदेखि आरोप लगाउँदछन् त्यस्तै आरोप लगाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। स्टिफनसलाई स्वर्गदूतको अनुहारको अर्थ पनि स्टिफनस पूर्ण रूपमा शान्ति थियो, शान्तिमा थियो भन्ने हुन्छ। उसको अनुहारमा कुनै डर वा आतंकले भरिएको थिएन, किनभने उसलाई थाहा थियो कि उसको जीवन परमेश्वरको हातमा छ, येशूले आफ्ना मानिसहरूलाई कहिल्यै त्याग्नुहुन्न भन्ने कुरा उसलाई थाहा थियो प्रियजनहरू। त्यसकारणले गर्दाखेरि उसको अनुहारमा केही परिवर्तन भएन। अब यसपछिका घटनाहरूमा के हुन्छ, त्यसपछि के के घटना घट्दछन् भन्ने कुराहरू हामी भोलि बिहान 5:30 बजे नै प्रस्तुत गर्ने जमर्को गर्नेछौँ दिनदैनैको रूपमा। अनि परमेश्वरलाई धन्यवाद भएको होस् कि आजको वचनबाट हामीले के बुझ्यौँ त भन्दाखेरि दुईटा कुरा हामीले एकदमै बुझ्न जरुरी छ प्रियजनहरू। जो मान्छे सत्य बोल्छ त्यो मान्छेको विरोधीले विवादमा जित्न नसकेर पराजित हुँदछ। जहिले पनि यो कुरा हामीले बुझ्नु पर्दछ। त्यसैले गर्दा ती व्यक्तिहरू जो विवादमा आउँछन्, बहस गर्न आउँछन्, ती शासकहरू हुन्, ती जतिसुकै शक्तिशाली भए तापनि उनीहरू पराजित हुन्छन् प्रियजनहरू। त्यस्तै गरिकन अर्को हामीले के कुरो बुझ्न जरुरी छ त भन्दाखेरि जस्तो सुकै किसिमले पनि हामीले सत्य बोल्दा सत्यको विरुद्धमा आरोप लाग्छ भने हाम्रो अनुहार शान्तिले भरिनुपर्छ प्रियजनहरू। किनभने प्रभु येशूले पनि भन्नुभएको छ, सत्य बोल्दा अथवा मेरो वचन बोल्दा तिमीहरूलाई लागेको आरोपले नै तिमीहरूको चाहिँ इनाम वृद्धि गर्दछ भनेर भनिएको हुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले दुईटा शिक्षाहरू सिक्न जरुरी छ कि सत्य बोल्दाखेरि मानिसहरूले तपाईँको सत्यताको विरुद्ध ट्विस्ट गरेर तपाईँलाई असत्य बनाउँदा कोसिस गर्दछन्, बनाउँछन् नै, त्यो उनीहरूलाई सजिलो हुन्छ। तर त्यो गरे भन्दैमा दोस्रो कुरा हामीले के गर्नु पर्यो, सत्य बोलेको छु, परमेश्वरको वचन बोलेको छु, चिन्ता डर फिक्री केही गर्नु आवश्यक छैन, शान्तिपूर्णसँगले परमेश्वरमा नै हामी भरोसा गरेर बाँच्नु सिक्नु पर्दछ प्रियजनहरू। हुन्छ, आजको वचन यहीँसम्म राख्दछु। हुन्छ, सबैलाई जय मसीह, गड ब्लेस you.